एकछिनमा त तिनवटा डेरा बनाइहाल्छ अरे। एउटा जिजस क्राइस्ट बस्ने, एउटा मोसा बस्ने, एलिया बस्ने बनाइहाल्छ अरे। अनि जिजस क्राइस्टसँग ऊ पनि भयो, अचम्म त्यहीँ बस्ने भइहाल्यो फेरि हो। अन्त कस्तो खालको यो त खालि मान्छेको बुद्धि मात्रै लगाउँछ यसले, खालि मान्छेको मात्रै बुद्धि लगाउँछ, यो त बुरुक्कै उफ्रिहाल्छ, खालि आत्माको कुरा बुझ्दै बुझ्दैन यसले भनेर चाहिँ प्रभुले माथि स्वर्गबाट ड्याम्मै बादल पठाइदिनु भयो। अनि बादलले ड्याम्मै ढाकेपछि मान्छेको कुरा होइन है, यहाँ मान्छेको कुरा होइन, यहाँ खुकुरी निकालेर डेरा बनाउने कुरा होइन, यहाँ स्वर्गीय केही कुरा बताउन खोज्दैछु भनेर ड्याम्मै बादलले ढाकेपछि चाहिँ प्रभुको कुरा सुन, प्रभुको कुरा भन्यो। त्यहाँबाट पत्रुसको अनुहार कस्तो भयो होला? रातो भन्नुहोस् न सबजना। तपाईँले एउटा दामी प्रपोजल लिएर अगाडि बढ्दाखेरि चुप के भन्दैछ यस्तो, सुझ बुझ भन्यो भने अनुहार रातो हुन्छ कि हुँदैन? त्यस्तै भयो होला जस्तो लाग्छ। म त बाइबल पढ्दा घोरिन्छु कतिवटा, यसलाई मनन भन्छ नि, मेडिटेसन पनि गर्नुपर्छ र मात्रै मिठो हुन्छ, नभएदेखि त पढ्यो सक्यो, चिया खायो एकमा पढ्यो सक्यो, केही पनि हुँदैन। कसो ध्यान दिएर पढिबस्नुपर्छ अनि मेडिटेसन गर्नुपर्छ। अब लुकाको किताब 5 अध्यायमा आउनुहोस्, 4-5वटा उसको चरित्र पढेर अनि म सकिहाल्छु के भन्न खोजेको त प्रभुले भनेर।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हाम्रो पाठलाई अलिकति छोइराखौँ। मत्ती 25 अध्यायमा आउनुहोस्। हाम्रो पाठ मत्ती 25 अध्याय है, अनि हामी 4 पद 3 र 4 पदमा पढ्दैछु है। यहाँनिर यसो भन्दैछ, मूर्खहरूले आफ्ना बत्ती त लिए तर आफूसित तेल चाहिँ बोकेनन्, तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। ल हामी सानो प्रार्थना गरौँ यतिकै। ल पिता, हामी खाँचोमा परेका मान्छेहरू हौँ, जहिले हामी खाँचोमा परेका हुन्छौँ। हामीसँग तपाईँ बोल्नुभयो भने मात्रै हामीले नदेखेको कुराहरू देख्छौँ। हामी प्रभुजी तपाईँले हाम्रो जीवनमा हाम्रा पापहरूलाई देखाएर त्यतिकै उदाङ्गम राख्नुहुन्न, तपाईँले सिलाउनुहुन्छ, तपाईँले भित्रको बिमारहरू निकाल्नुहुन्छ। दयालु प्रभु, त्यस कारणले गर्दा तपाईँले तिमीहरूले एक ठाउँमा भेला हुन नछोड, अनि जति जति तिमीहरू गर्छौ यसो गर्छौ त्यतिकै यसलाई घटाउने होइन बढाउने उद्देश्यमा जाऊ भन्नुभएको छ। यसर्थ हामी तपाईँको वचनको आधारमा यहाँनिर जम्मा भएका छौँ। हाम्रो पक्षमा तपाईँले एफएसी 5:17-18 पद अनि एफएसी 3:20 भजन 12 अध्यायको 6 पद पुरा गरेर महिमा लिनुहोस्। अन्धकारको शक्तिलाई हराउनु भएको लागि धन्यवाद। अन्धकारको शक्ति झुट हो, तपाईँ सत्य हुनुहुन्छ, तपाईँको वचन सत्य छ। तपाईँका छोराछोरीलाई पनि समयमा ल्याउनुहोस् अनि हामीलाई कुनै प्रकारको अवरोध, बाधा विघ्न, डिस्टर्बेन्स बिनाबाट ध्यान दिएर तपाईँको वचनमा भोक र तिर्खा राखेर सुन्ने बुझ्ने समझ शक्ति हृदयलाई खोलिदिनुहोस्। सबै महिमा तपाईँको मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त हामीले हेरिसकेका छौँ, यो मूर्ख भनेको चाहिँ एउटा यस्तो क्रिस्चियन जुन क्रिस्चियन चाहिँ पवित्र आत्माले नभरिएको। अब यो पवित्र आत्माले कसरी भरिनुपर्छ भन्ने विषय त हामीले उता साउथ डाकोटामा हेऱ्यौँ, आज रिपिट गर्न मिल्दैन, म कुनै दिन बताउँला। त एउटा क्रिस्चियन चाहिँ आत्माले भरिनु पर्छ, भरियो भने मात्रै उसको क्रिस्चियन जीवन चाहिँ एकदम स्मुथली भन्छ, राम्रो प्रकारले बिस्तारै अगाडि बढेर गएको उसलाई थाहा हुन्छ। हरेक कुरामा विजय भएको, जस्तै परीक्षा आउँदा पनि विजय भएको उसलाई थाहा हुन्छ। त आत्माले भरेको छैन भने चाहिँ दुःख सुख यसो यसलाई यस्तो पारौँ नि त, यसलाई बटारौँ, त्यहाँदेखि चाहिँ यो पनि कसो कसो गरौँ, ल यसो गरौँ ल। अनि ल अनि आत्मामा भरियो भनेदेखि चाहिँ नि, आत्मामा भरिएको चाहिँ कसरी थाहा हुन्छ त एउटा विश्वासीलाई भन्दा चाहिँ, जस्तै परीक्षा आउँदाखेरि पनि त्यो परीक्षा भनेको चाहिँ लडाइँ हो नि त, लडाइँमा उसले जितेको अनुभव थाहा हुन्छ। जस्तै सानोतिनो परीक्षा होस् त्यसमा जितेको अनुभव हुन्छ।
यहाँ कसैकोमा हिन्दी बाइबल छैन होला, तर हिन्दी बाइबलमा एउटा अनुवाद पाउँछ। त्यो अनुवाद चाहिँ के छ भन्दाखेरि चाहिँ भजनको किताब 40 अध्यायमा, अब कसैले त मोबाइलबाट पनि हेरिदिन्छ, तर अब यहाँ मोबाइल कहाँ पाउने, भजनको किताब 40 अध्यायमा आउँदाखेरि 40-42 अध्यायमा यस्तो कुरा पाउँछ। 41 को 11, 41 को 11मा चाहिँ हिन्दी बाइबलमा चाहिँ के लेखेको छ भनेदेखि चाहिँ, इसी से मैं जान जाता हूँ कि परमेश्वर तेरा अनुग्रह मेरे ऊपर है, क्योंकि शत्रु मेरे ऊपर प्रबल नहीं होता भनेर लेखेको छ। हो, ल बसिहाल्नुहोस्, सुन्नुहोस् ल। इङ्ग्लिसमा चाहिँ त्यहाँनिर फेभर भनेर लेखेको छ, तर हिन्दीमा चाहिँ पाउनुभयो भने ब्रदर पढिदिनुहोस् न। हिन्दीमा चाहिँ 41 को 11 कस्तो राम्रो लेखेको छ, राम्रो सुन्नुपर्छ है। 41 को 11,
मेरा शत्रु जो मुझ पर जयवंत नहीं हो पाता,
मेरा शत्रु, शत्रु चाहिँ खेल्न आउँछ अरे, तर शत्रुले चाहिँ जित्दै जित्दैन अरे, तपाईँले जित्नुहुन्छ अरे।
इससे
इससे मैं
मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
जान लिया है कि, अब मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। मानिलिउँ एउटा नानी चाहिँ ढुक्कै स्कुल जान्छ, युनिफर्म लगाएर जान्छ, होमवर्क पनि गरेर जान्छ, अनि 9 बजी स्कुल लाग्छ भने 9 बज्नु 15 मिनटमै स्कुल पनि पुग्छ, एकदम ओबिडियन्ट पङ्क्चुअल छ एकदमै। तर जति नै स्कुल गए तापनि, जति गुरुबाउ गुरुमाको स्याबासी थापे तापनि त्यो नानी चाहिँ कति बेला चाहिँ त्यो नानीले चाहिँ पक्का पढेको रहेछ भनेर बुझिन्छ भन्दैमा चाहिँ स्कुल गएर होइन, यहाँ त्यो लुगाहरू पनि चटकचटक्क इस्त्री लगाएर पनि होइन, गुरुबाउ गुरुआमालाई खुसी पारेर पनि होइन, जब त्यो नानीको विकली टेस्ट अथवा मन्थली टेस्ट हुन्छ, महिना महिनामा टेस्ट आउँछ अथवा हप्ता हप्तामा टेस्ट आउँछ, टेस्टमा चाहिँ पास भएन भने चाहिँ जति नै लुगा इस्त्री चटकचटिक पारे तापनि, जति नै टाइममा गए तापनि केही पनि फाइदा हुँदैन। केले चाहिँ पत्ता लगाउँछ त त्यो स्टुडेन्ट चाहिँ पक्का उत्तीर्ण हुँदो रहेछ भन्दा टेस्टले चाल पाउँछ। त्यहाँ पनि बाइबलमा भन्दैछ प्रभु इजरायलीहरूको पक्षमा प्रभु खुसी भएको प्रमाण चाहिँ तब मात्रै थाहा हुन्थ्यो जब इजरायलीले शत्रुलाई जित्थ्यो। शत्रुले इजरायलीलाई होइन, इजरायलीले शत्रुलाई जित्थ्यो र मात्रै त्यहाँबाट मात्रै थाहा पाइन्थ्यो कि प्रभु खुसी हुनुहुँदो रहेछ भनेर। त्यस्तै प्रकारले अहिले मैले के बताउँदैछु भनेदेखि चाहिँ तपाईँ र म आत्माले भरियो भने चाहिँ, सुन्नुहोस् है, आत्माले भरियो भनेदेखि चाहिँ जस्तै प्रकारको शत्रुले आक्रमण गरोस्, शत्रुले जित्दैन, तर तपाईँले जितेको अनुभव हुन्छ भन्ने कुरा बताउँदैछु। अनि यो हुनुको लागि चाहिँ प्रत्येक शत्रुलाई मार्नको लागि, प्रत्येक परीक्षामाथि विजय हुनुको लागि चाहिँ अब अरू कुनै उपाय छैन। बाइबल पढेर मात्रै पनि छैन, प्रार्थना गरेर पनि छैन। बाइबलले भन्छ आत्माले शरीरको काम मार्नु भनेको चाहिँ जति पनि शैतानले चाहिँ शरीरद्वारा, संसारद्वारा अनि शैतानद्वारा आक्रमण गर्छ क्रिस्चियनलाई, दिनभरिमा पनि जहाँसुकै संसारको कुनै सतहमा पनि गर्छ, विभिन्न प्रकारको ससानो परीक्षा ल्याएर पनि गर्छ, केही ल्याउन सकेन भने सानो झर्को ल्याएर पनि गर्छ, केही ल्याउन सकेन भने सानो अर्कालाई अलिकति ढालेर गर्ने कुरा गर्ने ल्याएर कसरी हुन्छ पापमा गिराउनु हो। पाप भनेको त मैले बताउँदैछु अस्तिदेखि, एक थोपा पनि पापै हो, एक बाल्टी पनि पापै हो। त पापमा गिराउनु, मानिलिउँ एकजना, अब हामी अमेरिकाको सन्दर्भमा कुरा गऱ्यौँ भनेदेखि चाहिँ जति प्रार्थना गर्नु पर्थ्यो प्रार्थना गरेन अरे, त्यो पनि पापै भइगयो। हो, पाप गर्नलाई काहीँ ठुलो कुरा गर्नु पर्दैन। जतिजनाको लागि प्रार्थना गर्नु पर्थ्यो, सन्चो सुविस्ता हुँदा घुँडामा बस्नु पर्थ्यो, बसेन भने पापै भइगयो। त्यस कारणले गर्दाखेरि त्यो परीक्षा ल्याउँदा चाहिँ परीक्षामा चाहिँ क्रिस्चियन हार्छ भनेदेखि चाहिँ शत्रुले जित्दैछ, अथवा बुझ्नु पऱ्यो कि क्रिस्चियन आत्माले भरेको छैन रहेछ भनेर। अब रोमी 8:13 पद कसैले पढ्नुहोस्, बाइबलले प्रश्न बताउँछ। अरू केही उपाय छैन, आत्माद्वारा मात्रै शरीरको काम, शैतानको काम, संसारको कुनै पनि प्रलोभनलाई आत्माद्वारा मार्न सक्छ भनेर हामी पाउँछौँ। पढ्नुहोस्,
किनकि तिमीहरू शरीर अनुसार जियो भने
तिमीहरू शरीर अनुसार जियो भने मर्नेछौ, तिमीहरूले आत्माद्वारा
तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यो भने तिमीहरू जिउनेछौ।
मार्यो भने हो। अब हामीले हेर्दैछौँ मत्ती 25 अध्यायमा चाहिँ मूर्ख कुमारीलाई चाहिँ यस कारणले गर्दा मूर्ख भनियो, उसले चाहिँ आत्माले भरिनुपर्छ भनेर चाहिँ त्यो क्रिस्चियनले सोचेन। सायद बाइबल मात्रै पढेर खुसी भयो होला, चर्च गएर खुसी भयो होला, बप्तिस्मा लिएर खुसी भयो होला, तर आत्माले भरिने कुरामा उसले प्रमुखता इम्पोर्टेन्स दिएन होला। त्यसले गर्दा बाइबलले भन्दैछ तेल चाहिँ बोकेन भन्छ। तेल भनेको आत्मा हो भनेर मैले घरिघरि बताउँदैछु। तेल बोकेन भनेको चाहिँ आत्माले भरेन भनेको। अनि जहीँ कहीँ जाँदाखेरि त्यो बत्ती निभ्यो, कहीँ जाँदाखेरि तुफान आउँछ भन्दैछ, बारिस आउँछ भन्दैछ, फ्लड आउँछ भन्दैछ, परीक्षा पासहरू आउँदाखेरि बत्ती निम्छ। अनि त्यति बेला छिटो छिटो सलेदो त्यसको माथि विक्स भन्छ, त्यो विक्सलाई मिलाई हेऱ्यो अरे, तर तेल त सकिगयो। अब यसले चाहिँ बताउँछ समय बित्दै जाँदाखेरि हामीहरूको आत्माले भरेको जीवन छैन भने लास्टको माथि त्यो सलेदो मिलाउँदा हुँदैन, भित्र तेल चाहियो नि। माथि सलेदो मात्रै मिलाएर के गर्ने? सलेदोमा पनि ऐजहरू त आउँछ, बाहिरी टेस्टिमोनी पनि चाहिन्छ, छाँट्नु पर्यो होइन। जसरी हामी अफिस जाँदाखेरि भुँडीभरि भात खाएको अरे, अनि त्यहाँदेखि गोजीमा पैसा पनि छ अरे, अनि मान्छे पनि स्वस्थ छ अरे, कपाल नकोरी त जाँदैनौँ नि होइन। भुँडीभरि भात खाए तापनि हेल्दी भए तापनि बटम लगाएरै जान्छौँ, कपाल कोरेरै जान्छौँ। त्यस्तै प्रकारले सलेदो त मिलाउनु पऱ्यो नि, ऐजहरू फ्याँक्नु पऱ्यो नि, बाहिरको टेस्टिमोनी पनि चाहियो। तर बाहिरको भन्दा पनि भित्र चाहिँ ठुलो कुरा हो नि त। भित्र चाहिँ आत्माले भरेको छैन भनेदेखि चाहिँ के भयो? प्रभु आउँदाखेरि त आत्माले नभरेपछि त पापले त उसलाई लडाएको लडाएकै गर्यो, विजय भएको भएकै भयो। त्यसो गर्दा त उसको त विजय जीवन भएन। अनि प्रभुले प्रकाशको किताब 3 अध्यायको 21 पदमा त विजयलाई मात्रै लिन आउँछु भनेको छ। मैले त यो कुरा त लुकाएर तपाईँहरू साह्रै धन्यको हुनुहुन्छ, साह्रो राम्रो हुनुहुन्छ, प्रभु आउँदा हामी सबैजना जान्छौँ भनेर त भन्न सक्दिनँ। बाइबलको वचनले त यही भन्छ। हेर्नुहोस् प्रकाशको किताब 3 अध्यायको 21 पद पढ्नुहोस् त।
जसले जय पाउँछ
जसले जय पाउँछ
उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु।
सिंहासनमा। अब त्यहाँनिर तपाईँले पाउनुभयो। अब बाइबलमा गएर प्रकाशको किताबमा जय पाउनेलाई, जय पाउनेलाई, जय पाउनेलाई मात्रै भनेर लेखेको छ हो, जतासुकै पनि त्यही मात्रै लेखेको छ। अब त्यो हामी नहेरी बसौँ। अब तपाईँले फेरि यता ध्यान दिनुहोस् त, आत्माले भरेन भने चाहिँ त्यसलाई चाहिँ मूर्ख हुन्छ, मूर्ख भन्छ भनेर हामीले एफिसीको पत्री 5 अध्यायको 17 पदमा पढ्यौँ। किन भन्दा के लेखेको छ भने चाहिँ तिमीहरू मूर्ख नहौ, सुन्नुहोस् है घरिघरि एफिसी 5:17 तिमीहरू मूर्ख नहौ तर प्रभुको इच्छा के रहेछ सो जाँचेर थाहा पाऊ भनेर चाहिँ 18 पदमा चाहिँ आत्माले भरियो भनेर भनेको छ। अनि आत्माले भरिने कुरालाई चाहिँ कसरी त्यहाँनिर तुलना गरिएको छ भने चाहिँ जसरी एउटा रक्सी खाइसकेपछि एउटा मान्छे रक्सी खानुभन्दा अगाडि अर्कै हुन्छ, रक्सी खाइसकेपछि रक्सीको इन्फ्लुएन्स प्रभाव परेर त्यो मान्छे अर्कै हुन्छ भने त्यसरी नै आत्माले भरिनुभन्दा अगाडि क्रिस्चियन अर्कै हुन्छ, आत्माले भरिसकेपछि क्रिस्चियन अर्कै हुन्छ भनेर एफिसीको पत्री 5:18 पदमा त्यहाँनिर रक्सीको अथवा दाखमद्यको तुलना गरेर भनेको छ। लु पढ्नुहोस् कसैले।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर होऊ।
अनि दाखमद्य नमात हुन्छ। अब त्यति गरेपछि आत्माले भरिँदै गएपछि चाहिँ मान्छे पुरानो मान्छे हुँदैन। सुन्नुहोस् है, हामीलाई कतिचोटि धोका हुन्छ, हामीले हेर्दैछौँ चर्च आउँदा म नयाँ मान्छे भएछु, बाइबल पढ्दा म नयाँ मान्छे भएछु, प्रार्थनाको सेवामा जाँदा म नयाँ मान्छे भएछु, मैले देखि मूर्ति पूजा नगर्दा म नयाँ मान्छे भएछु, टिकाटालो नलाउँदा म नयाँ मान्छे भएछु जस्तो लाग्छ। होइन, नयाँ मान्छे भनेको चाहिँ भित्रैबाट एउटा शक्ति, भित्रैबाट एउटा यस्तो प्रकारको तपाईँलाई दिव्य शक्ति हुन्छ। त्यो शक्तिद्वारा चाहिँ मसिनो मसिनो पापमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुन्छ, ठुलो पापमाथि पनि तपाईँ विजय प्राप्त गर्नुहुन्छ। सानो कुरा, सानोभन्दा सानो म भन्दैछु नि, अब यहाँको सन्दर्भमा तपाईँलाई दिनहुँ लडाउने पाप कुन चाहिँ हो म जान्दिनँ होला नि त। तपाईँलाई पनि यो अमेरिकामा पनि कुन चाहिँ पापले चाहिँ बढ्न नदिनु होला नि। अब तपाईँ ठट्टा दिल्लगी पनि गर्नुहुन्न होला, अर्काको न्याय पनि गर्नुहुन्न होला, अर्कालाई खसालेर कुरा पनि गर्नुहुन्न होला। केही न केही त तपाईँको जीवनमा तपाईँलाई पुक्लुक्कै लडाउने तपाईँको कमजोरीपन छ होला, जहाँनिर शैतानले हेरेर पुक्लुक्कै तपाईँलाई लडाउँदो होला, अनि तपाईँलाई खिन्न लाग्दो होला नि त। यहाँ पनि हो, शैतानले त मैले अस्ति बताएँ सिन फ्री जोन त कहीँ पनि छैन, शैतान नपुगेको त कहीँ पनि छैन। अब अघि मैले बताएँ एउटा नमुनाको लागि प्रार्थनै गरेन भने पनि पाप हुन्छ भनेर सामुएलको किताबमा लेखेको छ। जसलाई प्रार्थना गर्नुपर्थ्यो पाप गरेन, प्रार्थना गरेन भने पापै भइगयो। त त्यस कारणले गर्दाखेरि अब आत्माले भरिन थालेको चाहिँ लक्षण के हुन्छ त भन्दाखेरि यहाँ पहिला सामुएलको किताब 10 अध्यायमा हामीले यो कुरा पाउँछौँ। पहिला सामुएल 10 अध्यायको 6 पद। हामीले यसको चाहिँ अब बाइबल अध्ययन उता पर साउथ डाकोटामा गऱ्यौँ, अनि अब कुनै दिन म समय रह्यो भने बताउँछु आत्माले कसरी भरिनु भन्ने कुरा। 10 अध्यायको 6 पद पढ्नुहोस्।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
सामर्थ्यसित आउनुहुनेछ, गर्नेछौ, बदली भएर। हेर्नुहोस् त, यता हेर्नुहोस्। अब मलाई तपाईँलाई लाग्छ कि म क्रिस्चियन त भएँ, तर भने जस्तो क्रिस्चियन भइनँ, म कहिले I have not been able to live up to the mark, मैले त्यो जस्तो तपाईँले विचार गरेको डिग्रीसम्म चाहिँ म आउन सकिनँ भनेर रिग्रेट, एउटा पछुतो हुनु भनेको नि आज तपाईँ बदली हुनुभएको छैन। तपाईँलाई लाग्छ म एउटा कस्तो भने ढङ्गी जीवन जिउँदैछु, हो कि होइन सर? यहाँनिर पहिला राजाको किताब 14 अध्यायमा आउनुहोस्, यहाँ एउटा नक्सा पाउँछ हामीले। फर्स्ट किङ च्याप्टर 14 आउनुहोस्। पहिला राजा 14 अध्यायमा एउटा त्यहाँ नक्सा पाउँछ क्या। अब 14 अध्यायको 25, 26, 27 पद पढ्दाखेरि त्यहाँनिर रहबामको पालामा चाहिँ सिसक भन्ने राजाले चाहिँ के गर्यो, यरूशलेममा चढाइ गर्यो। रहबामले लु पढिदिनुहोस् त।
अनि यस्तो भयो, राजा रहबामले राज्य गरेको पाँचौं वर्षमा मिश्रका राजा शिशकले यरूशलेममाथि चढाइ गरे।
एउटा अन्य जाति राजाले आएर रहबाम इजरायलको राजामाथि आक्रमण गर्यो। अब इजरायलको राजामाथि आक्रमण गर्नु भनेको नि अहिलेको भाषामा क्रिस्चियनमाथि आक्रमण भयो भने जस्तै हो, बुझ्नुहोस् न। अब के आक्रमण गरेर के गर्यो भने 26 पदमा भन्छ, तिनले परमप्रभुका भवनका धन सम्पत्ति र राजभवनका धन सम्पत्तिहरू लगे, अनि तिनले सबै थोकहरू लगे, अनि तिनले सुलेमानले बनाएका सबै सुनका ढालहरू पनि लगे। अब विचार गर्नुहोस्, हाम्रो यो भवन हो नि त हृदय, होइन? यता हेर्नुहोस् त मलाई, हाम्रो हृदय चाहिँ भवन हो नि त। अब यो भवनभित्र राम्रो राम्रो चिजहरू हुन्छ नि, हो, राम्रो राम्रो चिज हुनुपर्ने हो, कतिको हुन्छ। तर अब लगिसकेपछि के गरेछ भने 27 पदमा, अनि ती ढालहरूको सट्टामा राजा रहबामले पित्तलका ढालहरू बनाए र तिनलाई ती पहरेदारहरूका प्रधानहरूको हातमा सुम्पे, जसले राजभवनको मूल ढोकाको रखवाली गर्थे। अब हेर्नुहोस् ल, सुनको दामी दामी साँच्चै ओरिजिनल सुनको टल्किने चिज चाहिँ लगिदिएछ। सबजना भन्नुहोस् के गरेछ? लगिदिएछ भन्नुहोस् न। तपाईँहरू whether you are with me or not, तपाईँहरू मसँगै हुनुहुन्छ भने तपाईँले पनि अलिकति एटेन्सन दियो। सुनको दामी दामी टल्किने चिज चाहिँ लगिदिएछ। लगेपछि चाहिँ अब त्यहाँ त खास सुन त छैन, तर त पित्तलको ठङ्ग्राहरू बनाएर राखिदिएछ। हो, के बनाएर राखिदिएछ? पिपलको ठङ्ग्रा भन्नुहोस् त। कहाँ सुन, कहाँ पित्तलको ठङ्ग्रा बनाएर राखिदियो। यसो हेर्दाखेरि सायद गोल्ड पेन्ट नै गरेको थियो होला, सुनकै पेन्टिङ गरेको थियो होला। अब यसो हेर्दाखेरि छ भन्ने थपना चाहिँ राखिदिएको थियो होला, तर सुन हुने जग्गामा के छ? पित्तल भन्नुहोस् न। हो, त्यस्तै प्रकारले तपाईँको भित्र जीवनमा जुन प्रकारको जीवन हुनुपर्ने तपाईँलाई लाग्दो हो छैन, हो, अनि तपाईँलाई लाग्दो हो डुप्लिकेट जीवन छ मेरोमा जस्तो लाग्दो हो। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउँछु, भित्रको कुरा बताउँदैछु म जहिले पनि, हो। अब त्यस्तै प्रकारले परमेश्वरले चाहिँ कहिल्यै पनि यो आत्मिक जीवन, विजय जीवन, आत्माले भरेको जीवन छैन भनेदेखि चाहिँ हामीले गरेको प्रत्येक कुरा जेसुकै गरौँ उहाँले ग्रहण गर्नुहुन्न। प्रार्थना पनि हामी कतिचोटि घिसारेर, जिउ घिसारेर आउँछौँ, अनि लेथार्जिक एकदम बस्न मन परेको हुँदैन, अनि एउटाले प्रार्थना गर्दा कहिले छुट्टी हुन्छ जस्तो हुन्छ, हृदयमा बोझ हुँदैन, अनि दुःख सुख प्रार्थना सकिन्छ, हामी आउँछौँ। हामीले गर्न त गरिरहेको हुन्छौँ, तर भित्र आफ्नो नानी बिमार हुँदा जुन प्रकारले मान्छेले बोझले गर्छ, आफू बिमार हुँदा आपत पर्दा जुन प्रकारको हृदयको भित्रको तहबाट गर्छ, त्यस्तो बोझ हुँदैन, अनि यसो दुःख सुख आमिन भनेर फर्किन्छन्। तर बाइबलले भन्छ प्रार्थना पनि आत्माले गर्नु भनेर यहुदाको पत्री 20 पदमा पाउँछ। पढ्नुहोस् यहुदाको पत्री, एपिसल अफ जुड च्याप्टर 20मा भर्स 20मा यो कुरा पाउनुपर्ने हुनुपर्ने।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर।
प्रियहरू हो, प्रार्थना धरी पनि पवित्र आत्माद्वारा भएर गरेको हुन्छ है, सुन्नुहोस् है। त्यसले गर्दा त्यसै अब घुँडा टेकेर मरेर दुःखले होइन, प्रार्थना भनेको एकदम भित्रबाट बोझ पलाएर आएको, गरौँ गरौँ भएको हो, एकदमै केही काम गरे जस्तै खाना पकाउँदाखेरि तपाईँ ध्यान लगाएर पकाएको जस्तै हो, तपाईँको मन तन लगाएर गरे जस्तै प्रार्थना पनि आत्माद्वारा गर्नुपर्छ भन्छ। अर्को कुरा, क्रिस्चियन जीवन हिँड्दाखेरि पनि, हिँड्दा, बोल्दा, बात मार्दा, खाँदा, जहीँ जाँदा पनि आत्मामा हिँड्नु भन्छ। यो कुरा पनि हामी पढिहालौँ। गलातीको किताबमा आउनुहोस्, यहाँनिर गलातीको किताबमा यो कुरालाई, यो बुँदाहरूलाई, यो सिद्धान्तलाई हामीले राम्रो पक्रेर साँच्चै नै हामीले अमेरिका होस् कि वर्ल्डको कुनै कुनामा होस्, हामीले बाँच्न चाह्यौँ भने चाहिँ आउनेवाला दिनहरूमा हाम्रो क्रिस्चियन जीवन चाहिँ सफल हुन्छ, सक्सेसफुल हुन्छ। त गलाती 5 अध्यायको 16 पदमा केमा हिँड्नु भन्छ पढ्नुहोस् त, 5:16 पद
तर म यो भन्दछु, आत्मामा हिँड
भन्दछु। हो, हेर्नुहोस् त, आत्मामा हिँडिहोस्। आत्मामा हिँड्नु भनेको जति बेलै पनि आत्माको आत्मामा मन लाउनु, पवित्र आत्मा भित्र मनमा प्रभुले के भन्नुहुँदैछ, भित्र मनमा प्रभुले के भन्नुहुँदैछ, खालि त्यस्तो कुरामा ध्यान दिनु। अनि पढ्नुहोस्।
र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ,
हो, आत्मामा हिँड। अब रोमीको किताब 8 अध्यायको 13 पदले भन्छ, आत्माद्वारा मात्रै हामीले शरीरको पापहरू, आत्माद्वारा मात्रै शैतानमाथि हामीले त्यसलाई आक्रमण गर्न सक्छौँ। आत्मा बिना हामीले केही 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 पनि गर्न सक्दैनौँ। लु पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
मर्नेछौ। अब यहाँनिर कलसीको किताब 3 अध्यायमा आउनुहोस्। फिलिपीकै किताब 3:3 पढिदिनुहोस् न। फिलिपी 3:3 पद। उपासना पनि केमा गर्नु अरे? लु
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू
न आनन्द मनाउनेहरू।
र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतनाहरू हौँ।
हेर्दा हेर्नुहोस् ल, मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। म कतिवटा कुरा यहाँबाट मैले एक्टिङ गरेर पनि देखाउनु पऱ्यो नि त। अब हामी, किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रिस्ट येशूमा आनन्द नमनाउनेहरू, शरीरमा भरोसा नराख्नेहरू भनेको चाहिँ मानिलिउँ मेरो खुट्टा भाँच्यो अरे, हो, अनि खुट्टा नभाँचेपछि के गर्छु, मलाई मेरो शरीरले हेल्प गर्दैन, अब दुइटै खुट्टाले मलाई सपोर्ट नगरेपछि म एउटा लट्ठी टेक्छु, लट्ठीमा मेरो सहारा हुन्छ। त्यस्तै प्रकारले आत्मामा हिँड्ने, शरीरमा भरोसा नराख्ने भनेको चाहिँ प्रभु मेरो शरीरबाट त मलाई रिसाउनु, लामो सुत्नु, प्रार्थना नगर्नु, बाइबल नपढ्नु, रिस उठेपछि मुख लाग्नु, अल्छी लाग्नु, यस्तो कुरा मात्रै आउँछ। तर यसको म भर पर्दिनँ, म चाहिँ आत्मामा भर परेर हिँड्छु, मलाई सपोर्ट चाहिँ आत्माबाट चाहिन्छ भनेर भन्न चाहेको हो। त्यस कारण त तपाईँलाई थाहा छ कि छैन, हिब्रूको किताब 11 अध्यायमा आउनुहोस्। यस्तो यस्तो सुन्दर कुरा तपाईँले पाउनुहुन्छ यहाँनिर। हिब्रूको किताब सुन्दर 11 अध्यायमा आउनुहोस्। अब 11 अध्यायमा त्यहाँनिर तपाईँले विश्वासको वीर, विश्वासको सुरवीर सुरमा भन्छ नि, विश्वासको वीर वीर मान्छेहरूको लिस्ट देख्नुहुन्छ, सूची देख्नुहुन्छ। You will see the list of hero and heroines of faith. अब यो चाहिँ लिस्ट हो। अब यहाँनिर तपाईँले 4 अध्यायमा हाबिलको लिस्ट पाउनुहुन्छ 1 नम्बरमा। त्यहाँदेखि फेरि 5 पदमा जाँदाखेरि हनोकको पाउनुहुन्छ, एनोकको पाउनुहुन्छ। त्यहाँदेखि 7 पदमा नुह पाउनुहुन्छ, हो। अब हनोकले के गरे अरे? प्रभुको साथ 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 हिँडे अरे। हाबिलले के गरे त हेर्नुहोस् मलाई, हाबिलले एकदम ग्रज नराखी, तितो नराखी, उसको बलिदान पनि चोखो, भाइलाई पनि प्रेम गरेको, त्यस्तो खालको उसले भेटी चढाइदियो भन्दैछ। त्यहाँबाट 7 पदमा हेर्नुहोस् तल, नुहले के गर्यो? उसले जहाज बनाएर देखाइदियो। त्यो पनि कति? 120 वर्षसम्म अन्य जातिहरूको थुकाइ सहेर, गाली सहेर, निन्दा सहेर, सबै प्रकारको विरोध सहेर, पानी नपरेको जग्गामा पानी पर्छ, बाढी हुन्छ भन्दै प्रोफेसी गर्दै गर्दै 120 इयर्ससम्म उसले कति अपोजिसन सह्यो, सहेर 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 बनायो। त्यहाँबाट 17 पदमा जाँदा विश्वासैद्वारा अब्राहमले भन्दैछ। अब्राहमले के गर्यो भन्दैछ यता हेर्नुहोस् मलाई, आफ्नो छोरा, सुन्नुहोस् न, आफ्नो डार्लिङ मुटु, एकदमै छोरा मुटु चाहिँ लगेर चाहिँ दाउराको थाक बनाएर चाहिँ प्रभु तपाईँलाई म यति साह्रो प्रेम गर्छु भनेर छोरा पनि चुप्पी हान्नुको लागि यसरी चुप्पी उठायो भन्दैछ। हो, बुझ्नुहुँदैछ नि होइन? त्यस्तो त्यस्तो काम गर्यो। अब 20 पदमा इजाकले के गर्यो? यहाँनिर एसाउलाई आशीर्वाद दियो भन्दैछ। त्यहाँदेखि अब सुन्नुहोस् न, ठुल्ठुलो काम अब यहाँनिर लेखेको छ, यरीहोको पर्खालहरू ढाले भन्छ।
त्यहाँबाट मोसाको बारेमा पनि छ, मोसाले के गर्यो भने रहेछ, लाल समुद्रलाई दुई भाग पारे भन्छ। अब कति साह्रो कस्तो भनेदेखि चाहिँ एकदम हिरोइक डिड्स गरेको क्या, वीर वीर कामहरू गरेको, लाल समुद्रलाई दुई भाग पारेको, यरियोको पर्खाल ढालेको, एकदम फ्यान्टास्टिक जबहरू गरे, खतरा खतरा। तर त्यस्तो हिरो काम गर्ने छ भने लाल समुद्र दुई भाग पार्ने जग्गामा एउटा बुढो बसिरहेको छ त्यहाँ, उसले केही पनि गरेको छैन। हेर्नुहोस् अचम्मको, त्यो लिस्टमा त उसको नाम नआउनु पर्ने नि त हो। को रहेछ त्यो बुढो भन्दा 21 पद पढ्नुहोस् त लु।
विश्वासैद्वारा याकूबले आफू मर्न लाग्दा
विश्वासैद्वारा आफू मर्न लाग्दा
युसुफका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पामा अडेसिएर दण्डवत गरे।
दुवै छोराहरूलाई दिए। हेर्नुभयो। अब दिदीभाइले भने ट्राई गर्नुहोस्, sister side also, you also please try to say something. के चाहिँ गर्यो होला एक्स्ट्रा अर्डिनरी याकुबले चाहिँ? याकुबले चाहिँ यस्तो असाधारण काम चाहिँ के गर्यो होला र त्यस्तो वीर वीर विश्वासको वीरहरूको बिचमा उसको नाम आयो होला ल भन्नु। यहाँ भन्दैछ के भन्छ, आशिष दियो अरे, लौरोको टुप्पामा यसो अडेसेर आशिष दियो अरे। त्यो त केही खतरा काम होइन, के जस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् त लु। तपाईँहरू 3 सेकेन्ड भनिहेर्नुहोस् न, अलिक इन्टरेक्टिभ नै हुनुपर्छ। किन चाहिँ त्यस्तो ठुल्ठुलो लाल समुद्र दुई भाग पार्नेको बिचमा त्यो भुइँमा बसेर प्रभुले तिमीलाई आशिष दिउन् भने यसो लौरो छेउमा राख्ने बुढोको नाम किन आएको त्यहाँ?
12 कुलपतिको पिता भएर।
यता हाम्रो छोरीहरूले पनि ट्राई गर, छेउ छेउ कता कता हाम्रो छोरीहरूले पनि ट्राई गर, just give it a try. यता दाजुभाइले भन्नुहोस् अलिकति, मतलब एक खास कुरा के हो सुनिहाल्नुहोस्। म चाहिँ शरीरमा भर पर्ने मान्छे थिएँ पहिला, सुन्नुहोस्, जबरजस्ती थिएँ। बहुत वर्षसम्म शरीरद्वारा मैले सेवा गर्न खोजेँ, त्यो चलेन चलेन। एक दिन प्रभुले मलाई के गरिदिनु भयो, भाँचिदिनु भयो, मेरो नसा चुडाइदिनु भयो अनि भन्नुभयो तेरो बलद्वारा गरेको सेवा चाहिँ चाहिँदैन चाहिँदैन भन्दा त्यो दिनदेखि चाहिँ म अडेसिन थालेको। अघि मैले के बताएँ, अडेसिनु भन्नुहोस् त सबजनाले, शरीरद्वारा हुँदैन रहेछ। त्यो दिनदेखि चाहिँ म चाहिँ एउटा अर्कै चिजमा अडेसिन थालेँ भनेर घरि घरि घरिघरि उसले जहाँ जाँदा पनि उसले बाजे तपाईँको यो लौरो चाहिँ किन भन्दा उसको कथा भनिहाल्नुहोस्, फेरि रिपिट गर्नुपर्छ पर्दैन। अब यहाँ लौरो टेक्ने मान्छे को आएको छ? यहाँ कोही छैन। यहाँ दिदीलाई, दिदी तपाईँ चाहिँ किन यो अब बडा त ठङठङ हिँड्नु हुँदैछ नि, यहाँ दिदी चाहिँ अब अलिक खल्ट्याङ खल्ट्याङ गर्छ, दिदी तपाईँको यो लौरो चाहिँ के भएको भन्दा दिदीले फेरि भनिहाल्नु पर्यो, पहिला ढुङ्गा बोकेको, त्यहाँबाट कुनै कहाँबाट झरेको, त्यहाँबाट लडेर ठोकिएको, फेरि भन्नुपर्छ पर्दैन भन्नुहोस् त। एभ्री टाइम जसले सोद्धा पनि दिदीले फर्स्टदेखिको त्यो ढुङ्गा बोकेको, हाम्रो कमला बडीले ढुङ्गा बोकेर ढाड दुखेको कथा घरिघरि गर्नुपर्छ पर्दैन। जतिजना मान्छे पनि त्यही भने भने गर्नुहोस्। त्यस्तै प्रकार त्यो याकुबले चाहिँ के भयङ्कर गरे अरे भन्दा चाहिँ त्यस्तो शरीरमा चल्ने, बलमा चल्ने, बुतामा चल्ने मै हुँ भन्ने मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ पहाड झारेको भन्दा, यरियोको पर्खाल ढालेको भन्दा, लाल समुद्रलाई दुई भाग पारेको भन्दा चाहिँ ढिट मान्छेलाई नम्र बनाएको चाहिँ ठुलो हो भनेको। सबजना भने जस्तो ढिट मान्छेलाई भाँचेर नम्र बनाएको चाहिँ यरियोको पर्खाल ढालेको भन्दा ठुलो हो। परमेश्वरलाई यरियोको पर्खाल ढाल्न के ठुलो कुरा होइन। सुन्नुहोस्, परमेश्वरले संसारलाई दुई भाग पारिदिए पनि पारिदिनुहुन्छ, तर ढिट मान्छेलाई चाहिँ भाँच्न सक्नुहुन्न पर्ने, साह्रो पर्छ। त्यसले गर्दा रातभरि कुस्ती खेल्यो भनेर लेखेको छ त्यहाँ। त्यस्तो हुन्छ मान्छेको यो भित्रको चाहिँ यति साह्रो स्टोनी, यति साह्रो हार्ड हार्टेड, यति साह्रो कठोर हुन्छ कि मान्छेको यो म भन्ने कुरा भाँच्नको लागि चाहिँ सक्दै सक्दैन। त्यसले गर्दा यस्तो मै हुँ भन्ने मान्छेलाई मैले ढालेर चाहिँ लौरोमा अडेसिने बनाइदिएको। हेर यहाँ यो अर्कै चिजमा भरोसा पर्दैछ यसले। त्यसले गर्दा अब कलसीको किताब 3 अध्यायको 3 पद पढ्नुहोस् न, त्यसो भन्छ बाइबलले, त्यसो भन्छ है। अघि हामीले पढिसकेको छ, लु पढ्नुहोस्।
किनकि तिमीहरू मरेका छौ,
किनकि तिमीहरू होइन, कलसीको किताब नै हो, ए फिलिपी,
3:3।
अघि फिलिपी अघि मैले पढेको थियो। हामी चाहिँ आत्मामा उपासना गर्नेहरू हौँ, शरीरमा भरोसा नपर्ने।
किनभने हामी आत्मामा परमेश्वरको
सुन्नुहोस्, आत्मामा परमेश्वरको गर्नेहरू ख्रीष्ट येशूमा मनाउनेहरू।
उपासना गर्नेहरू ख्रीष्ट येशूमा आनन्द र शरीरमा भरोसा नराख्नेहरू।
देख्नु, शरीरमा चाहिँ म ट्याप्पै भरोसा राख्दिनँ भने यसो भनेको। सुन्नुहोस्, विश्वासीले यसो भनेको, म मेरो मुखमा भरोसै पर्दिनँ, बोल्न दियो भने यो मुखले कम्ती बोल्छ भनेको। सुन्नुहोस् है यता, कुनै पनि मेरो बुद्धिमा म भरोसा पर्दैन, यो बुद्धिलाई यो बठ्याइलाई चल्न दियो भने यसले आम सब काम बिगार्छ भनेको। त्यसले गर्दा हरेक कुरा म प्रार्थना गर्छु, हरेक कुरा म मेरो बल लाउँदिनँ, हरेक कुरामा म मेरो बुद्धि लाउँदिनँ भनेको। अब तपाईँले पढ्नुहोस् जकरियाको किताब 4 अध्यायको 6 पद पढ्दा अनि चाल पाउनुहुन्छ। अस्तिदेखि हामीले हेर्दैछौँ नि, अस्ति स्पेसल मिटिङ सकेकै छैन मेरो लागि त, हो। किन भन्दा स्पेसल मिटिङमा त्यति बेलादेखि हामीले हेरेको नि, हो, मान्छेमा घमण्ड हुन्छ, अनि घमण्डलाई झार्नको लागि चाहिँ परमेश्वरले कति काम गर्नुपर्छ। घमण्डमा क्रिस्चियन घमण्डी हुने बित्तिकै परमेश्वरको विधिले लले अपरेट गरिहाल्छ। घमण्डी हुने बित्तिकै परमेश्वरले उसलाई खसालिदिइहाल्नुहुन्छ। घमण्डी हुने बित्तिकै परमेश्वरले उसलाई रिबेल गर्नुहुन्छ, रेजिस्ट गर्नुहुन्छ। जस्तै 50-60 वर्ष पुरानो क्रिस्चियन किन नहोस्, घमण्ड मनमा सानो आयो कि त परमेश्वरी शत्रु भइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ घरिघरि घरिघरि हेर्दैछौँ नि त। यो कुराको चाबी बुझ्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँहरूले वर्षै पछि स्पेसल मिटिङ नगरे पनि यति एउटा चाबी बोकेर हिँड्यो भने मरुन्जेलसम्म हुन्छ। नभए यो चाबी चाहिँ झार्यो भनेदेखि चाहिँ जस्तै स्पेसल मिटिङ गर्नुहोस्, हो, इङ्ग्लिसबाट नेपालीबाट बङ्गालीबाट बोल्ने ल्याउनु भयो भने थाम्दैन, हुँदै हुँदैन। यो कुरा बुझिराख्नुहोस्, हो। त्यो गरेँ हामीले फेरि गऱ्यौँ भने जस्तो लाग्छ, जस्तोको तस्तै हुन्छ। त्यो चामल पाकेकै हुँदैन, चुर मरेकै हुँदैन, तरुल पाकेकै हुँदैन। त्यो गोरुको खुट्टाले गाई गोरुले कुल्चेको तरुल पाक्दैन नि, हामीलाई थाहा छ होइन, मैले उता उता नेपालमा हामीलाई थाहा छ, त्यस्तै प्रकारले पाक्दै भयो। त्यो जकरिया 4:6 पद पढ्नुहोस्।
तब तिनले जवाफ दिएर मलाई यसो भने, जरुब्बाबेलका मानिस यो चाहिँ
भने हो, जरुबेबलका निम्ति
जरुब्बाबेलका निम्ति यो चाहिँ परमेश्वरको यसो भन्ने वचन हो, न बलद्वारा
हो। सबजना भन्नुहोस् त, हामी पछाडि गरौँ ल। न बलद्वारा
न शक्तिद्वारा तर मेरो आत्माद्वारा
न शक्तिद्वारा तर मेरो आत्माद्वारा
सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
सेनाहरूका परमप्रभु भन्नुहुन्छ। देख्नुभयो? यस कारणले गर्दाखेरि सबजनाले सुन्नुहोस् है, प्रभुले भन्छ मान्छेको बल पनि मलाई चाहिँदैन, मान्छेको ट्यालेन्ट पनि मलाई चाहिँदैन, मान्छेको के भन्छ बुद्धि पनि मलाई चाहिँदैन। त्यो चाहिँ सेट एसाइड गरेर छेउमा राखेर आत्मामा भर पर्न सिकोस्, मेरो आत्माको शक्तिद्वारा गर्न सिकोस् भनेर भन्न चाहेको। अब उत्पत्तिको किताब 17 अध्यायमा आउनुहोस् यहाँनिर। उत्पत्ति 17 अध्यायमा। अब 17 अध्यायमा तपाईँहरूलाई थाहा छ, 15 अध्यायदेखि नै प्रभुले भनेको थियो अब्रामलाई। के भनेको थियो भने चाहिँ अब्रामले यसो भनेर कम्प्लेन गर्यो, पढिहाल्नु न, त्यो हतार छैन हामीलाई। सुन्नुहोस् ल, अब्राम धनी थियो, अब्रामको नोकर चाकरहरू यति साह्रो ज्यादा थियो, अनि अब्राम चाहिँ अब निकै वर्ष खाइसकेको थियो क्या, झन्डै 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 75 80कै 75 वर्ष त घरबाट हिँड्दै भएको थियो, अनि 80को छेउछाउ आइपुगेको थियो। त्यति बेला एक दिन त परमेश्वरलाई अब्रामले यसो भनेर कम्प्लेन गर्यो। 3 पद पढ्नुहोस् त, 15को 3। दिदीबहिनीले पनि पढ्नुभयो भने चाहिँ त अलिकति एक्टिभ हुन्थ्यो।
अनि अब्राम भूमिमा।
अब्राम होइन, 15को 3 पद
अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई कुनै सन्तान दिनुभएन, अनि हेर्नुहोस्, जो मेरो घरमा
भने दिनु भएन, हेर्नुहोस् जन्मेको छ।
उही नै मेरो हक।
हेर्नुहोस् न अब कस्तो इन्ट्रेस्टिङ, परमेश्वरसँग भन्यो, खोइ त तपाईँले मलाई मिश्र देश मेसोपोटामिया छोड्नु भन्नु, मैले छोडेँ, अब यस्तो बुढो भइसक्यो, यत्रो नोकर सम्पत्तिहरू छ, घरमा छोराछोरी छैन, उयो एउटा भुस्तीगृह मात्रै छ, यो भुस्तीगृह यो यहाँ एलियाजर छ, यही हो अब मेरो छोरा यो भनेर भने क्या, यही हो यो भनेर भने क्या। त्यहाँ भन्दाखेरि प्रभुले के भन्नुभयो यहाँनिर, 4 पद पढ्नुहोस् त।
त्यतिखेर परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ।
छैन, देख्नुभयो। अब यहाँनिर अनि त्यहाँदेखि 5 पदमा भन्नुभयो, उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर भनेर त। अब सुन्नुहोस् न, यहाँनिर मलाई हेर्नुभयो बुझ्नुहुन्छ, अब्राम भनेको नि अब्राम भनेको नि धेरै छोराछोरीको बाउ अरे, के अरे? तर नाम चाहिँ अब्राम छ, छोराछोरी एउटै छैन। मलाई झ्याम्ले भने जस्तै नि, अब झ्याम्ले भने के हो छोरीहरू भन त, कपाल भक्कु भएको। मलाई झ्याम्ले भन्दा मेरो कपाल हुन्छ यहाँ। त्यसै गरी अब्राम भनेको धेरै छोराछोरीको बाउ अरे, एउटै छोराछोरी छैन। कस्तो अचम्मको नाम। त्यहाँदेखि चाहिँ प्रभुले छोराछोरी पनि एक दुईजना होइन, के को एक दुईजना, माथि आकाशतिर हेर ताराहरू कति हुन्छ त्यति नै छोराछोरी दिन्छु भने। भन्ने बित्तिकै त विश्वास त गरे अरे कि। विश्वास गरेपछि त त्यहाँबाट त आज पर्ख्यो छैन, भोलि पर्ख्यो छैन, पर्सि पर्ख्यो छैन। त्यहाँबाट बुढीसँग सल्लाह गरे। बुढीसँग सल्लाह गर्दा होइन अब म पनि बुढी भएँ, अब के गर्नु। पोहोर साल हामी फरेन टुरमा गएको थियो। अब्राम कहाँ गएको थियो भन्नुहोस् त, कहाँ गएको थियो दिदीबहिनी भन्नुहोस् न, यस्तो अलिक इन्ट्रेस्टिङ प्रकारले बुझ्नुपर्छ हौ। मिश्रमा गएको थियो उनीहरू। मिश्रमा जाँदा त्यहाँबाट एउटा काम गर्ने केटी ल्याएको थियो। अनि अब यही केटी बिहा गरिहाल्नुहोस् भनेर बुढीले पनि सल्लाह दियो। परमेश्वरले भनेको थियो तेरै शरीरबाट जन्मिन्छ है, तेरै शरीरबाट मैले प्रतिज्ञा गरेको मेरो शक्तिले। अब तेरै शरीरबाट भनेको चाहिँ अब्रामको र साराको शरीरबाट त जन्मिँदैन। कसरी जन्मिँदैन? 100 वर्ष पुगिसक्यो। सुन्नुहुँदैछ नि कुरा? अब के अब्रामको शरीरको शक्तिले रहेछ कि परमेश्वरको आत्माले रहेछ? परमेश्वरको आत्माले भन्न चाहेको नि त, तँ त गइस्, अब खेर गइस्, तँ त अब बुढो भइस्, 100 वर्षको भइस्, तेरो बुढी पनि 100 वर्षको भयो, रिप्रोडक्सन हुँदैन, जय जन्म हुँदैन, तर मेरो शक्तिले हुन्छ भन्न चाहेको नि त यहाँ चाहिँ। बुझ्नुहुँदैछ नि कुरा? तर त्यसो भन्दा भन्दै पनि दुईजना बुढाबुढी मिलेर आफ्नै योजना बनाएर अनि आज हागार भन्ने केटी बिहा गरेर त्यसबाट छोरा जन्मियो। छोरा जन्मिसकेपछि 17 अध्यायमा आउँदा यसो भन्यो अब्रामले, के भन्यो भनेदेखि नि, अहो मेरो शरीरबाटै जन्मेको, मेरो आइडियाले जन्मेको, मेरो बुद्धि लगाएर जन्मेको, हामीले हाम्रो बुद्धि लगाएर जन्मेकै छोरा चाहिँ तपाईँले एक्सेप्ट गरिदिएको भए हुन्थ्यो नि भनेर 18 पदमा भनेको छ। लु पढ्नुहोस्, 17:18।
अनि अब्रामले परमेश्वरलाई भने, इश्माएल तपाईँको सामु बाँचे त।
यसरी पढ्नुपर्छ। अनि अब्रामले परमेश्वरलाई भने, इस्माइल तपाईँको सामु बाँचे त नि, हो, त्यसो भन्न खोजेको। भन्नु मतलब तपाईँले इस्माइललाई नि ग्रहण गरिदिनु भए त कति राम्रो हो। इस्माइल परमेश्वरको सल्लाहबाट बाँचेको हो, ए जन्मेको हो? इस्माइल परमेश्वरले प्रतिज्ञा गरेर जन्मेको हो? होइन, आफ्नो सल्लाहले, आफ्नो बुद्धिले, आफ्नो बलले, आफ्नो बठाइ गरेर। तर प्रभुले के भन्नुभयो 19 पदमा? परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रो निम्ति साँच्चै एउटा छोरा जन्माउनेछन्, तिमीले उनको नाउँ इजाक राख्नु, अनि म उसित र उसको पछि उसका वंशसित आफ्नो बाचा अनन्तको बाचाको रूपमा स्थापित गर्नेछु भनेपछि चाहिँ मेरो शक्तिले भनेको। अब त्यति बेला कस्तो शक्ति मैले बताउँदैछु त, सारा 100 वर्ष भइसकेको, अब्राम पनि 99 वर्ष भइसकेको, त्यस्तो अवस्थामा भनेको चाहिँ अब मान्छेको बल र मान्छेको बुतादेखि बाहिरपट्टि भनेको यो सिद्धान्त भनेको चाहिँ सुन्नुहोस्, उत्पत्तिको किताबदेखि नै संसारको सबै क्रिस्चियनहरूलाई अब्राहम, इजाक, याकुब हुँदै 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 दानियल हुँदै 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 हामीलाई पनि त्यही सिद्धान्त लाग्छ। भोलि पर्सि मर्दा हामीलाई चाहिँ अर्को कसी लाउनुहुन्न, यही वचनद्वारा हो। मरिसकेपछि हाम्रो न्याय हुन्छ। बाँचे पनि यही वचनअनुसार बाँच्यो भने सफल क्रिस्चियन हुन्छ, नभए हावा काटेको मात्रै हुन्छ, भातै मात्रै खाएको हुन्छ, कार्पेट मात्रै ओछ्याएको हुन्छ, पर र पर मात्रै कुदेको हुन्छ। भरे आत्माले गरेको छैन भने पेपर काट्दाखेरि त्यो पनि रातो, तेरो यहाँ पनि जिरै रहेछ, यहाँ फलाना दिन कटेज मिटिङ गरेको पनि रातै छ त तेरो यो, कस्तो लट्ठ त, तँ यहाँबाट उता गएको पनि तँ यहाँ बाटोमा बोले गर्दै गयो, खेरै गयो, हेर्दा त्यहाँ लु यहाँ तैँले भेटी लगाएको हेर्दा त्यहाँ घमण्ड आएछ, तैँले पस्ताव नगरे खत्तम भयो, धुवा नै धुवा भयो, सबै काटिन्छ पछाडि पेपर। यस्तो कुरा हो त यो कुरा त छोटो जिन्दगी एक एक आउँछ वर्ल्डको कुनै कुनामा। त्यस कारण याद गर्नुहोस्, यही अमेरिकामा पनि A.W. Tozer भन्ने मान्छे कस्तो भयङ्कर क्रिस्चियन भएर बाँच्यो। खोज्नुहोस् न तपाईँ A.W. टोजरको चाहिँ डेड बडी कहाँ गाडेको छ भनेर, सिन्सिनाटीमा पो रहेछ यहाँ पर हो कि सिकागोमा हो, खोज्दै गर्दाखेरि यतै नजिकै हो। कस्तो कस्तो वीर वीर क्रिस्चियनहरू यो संसार भूमिमा बाँचेर गएको, कस्तो कस्तो धनै हुँदा पनि यहाँबाट मिसनरिज भएर वर्ल्डको कुनामा गएर बाँचेको क्रिस्चियनहरू छ। त्यसले यहाँ हामी बाँच्न सक्छौँ, क्रिस्चियनै भएर बाँच्न सक्छौँ, प्रभुलाई मनपर्ने जीवन नै दिएर पनि बाँच्न सक्छौँ।
हो। यो कुरा कहिले नबिर्सिनु। त हामीले चाल पायौँ परमेश्वरको प्रतिज्ञाद्वारा, परमेश्वरको बलद्वारा गरेको कुरा मात्रै ग्रहण हुँदो रहेछ भने। अब मसँग यहाँनिर आउनुहोस्, कति पढौँ भने पत्रसको जीवनलाई अलिकति हेरौँ आज हामी हो। अब पत्रस कस्तो मान्छे थियो हेर्नुहोस् यहाँनिर मत्तीको किताब 16 अध्यायमा। अब हाम्रो जीवन यस्तै हुन्छ, तर सधैँभरि त्यस्तो बस्ने होइन नि। ए पत्रस जस्तै म एक दिन हाम्रो सिक्किमको एउटा कुना जग्गामा गएको थिएँ, अनि मैले यो पत्रसको बारेमा त्यति बेला भर्खर भर्खरको क्रिस्चियन थिएँ, तर मैले त्यति बेला नमुना बताउँदाखेरि हाम्रो इन्डियाको नमुना बताएको थिएँ क्या। हाम्रो इन्डियामा दुई प्रकारको बस कुद्छ भने, अनि कस्तो भन्दा एउटा चाहिँ लोकल बस, एउटा चाहिँ एक्सप्रेस बस क्या। मैले अब मलाई त्यस्तो नमुना भन्नु आयो नि। अनि पावल चाहिँ एक्सप्रेस बसमा चढेछ, त्यहाँ पत्रस चाहिँ लोकल बसमा चढेछ। अनि लोकल बसमा चाहिँ के हुन्छ, अलिकति घेरक्के हिँड्यो, रोक्यो, फेरि झऱ्यो, फेरि अलिकति घेरक्के हिँड्यो, फेरि त्यहीँ रोक्छ। त्यसमा थुन्से डालोदेखि लिएर गएर दुनियाँभरको कुखुराको खोङ्गीदेखि सुँगुर सुसु चाचा चुचु सबै हालेको हुन्छ त्यहाँ। लोकल बस भनेको चाहिँ एकदमै उन्नति नहुने, अलिकति जाने धुलो उड्दै बसिहाल्ने, खिड्की पनि फुटेको, मान्छे पनि भिड, सिट नम्बर पनि नभएको त्यस्तो खाले क्या। तर पावल चाहिँ एक्सप्रेस बसमा चढ्यो भने पावलले चाहिँ जब क्रिस्चियन जीवन सुरु गर्यो एकदम नरोकिकन कहाँदेखि कहाँ पुग्नु छ ढुइँ गरेर ठ्याक्कै रोक्ने खालको क्या। पत्रसको चाहिँ घच्याक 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 गर्दै कहिले पुगेको पनि मलाई थाहा छैन हो। त्यसै प्रकारले आज हामी पत्रसको चरित्र हेर्छौँ। अनि एउटा दाजुले चाहिँ अब उत्साह पाउनु भएछ, प्रभु तपाईँले पढेकोलाई होइन, ज्ञानीलाई मात्रै होइन, म जस्तो लोकल बसमा चढ्नेलाई पनि ढिलो छिटो चाहिँ तपाईँले स्वीकार्नु हुँदो रहेछ। मेरो आत्मिक जीवन हेर्दा चाहिँ म चाहिँ साँच्चै लोकल बसमै चढेको रहेछु। टायर पङ्क्चर भएको हेर्दा, रोकेको हेर्दा, सुँगुर चुचु सुँगुर पाल्ने हो त्यो दाजु फेरि हो, सबै त्यो उसलाई झलझली याद आएछ नि त, उसको आत्मिक जीवन चाहिँ एकदम अगाडि नबढेको कुरा याद। तर प्रभुले अन्तमा गएर पत्रसलाई पनि त्यत्तिकै त्यत्तिकै त राख्नु भएन। पत्रसले पनि एक दिन टुङ्गो लाएर छाड्यो। तर सधैँभरि पत्रस लोकल बसमै त बसेन नि त, सधैँभरि उसको जीवन त्यस्तै भएन। एउटा समय आयो जहाँदेखि रफ्तार लियो भन्छ कि स्पिड लियो नि त, सुन्नुहोस् हो। त्यसले गर्दा आज हामी पत्रसलाई अलिकति निहार्छौँ। पत्रस कस्तो व्यक्ति थियो भन्दा क्वेसन सोध्नु छिट्टो भन्नुहोस् त सबजनाले, एन्सर दिनु पनि छिट्टो। अब मत्तीको किताब 16 अध्यायमा 15 पदमा प्रभुले सोध्नुभयो, यो पत्रस चाहिँ भिडबाट छिट्टै एन्सर दिइहाल्थ्यो। पढ्नुहोस् 15-16 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ?
भन्नुभयो, पढ्नुहोस् न।
अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ।
अनि
अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि
बस त्यति मात्रै प्रभुले सोध्नुभयो। सुन्नुहोस् न, 12-13 जनामा जसले राइट एन्सर भन्छ त्यसको त नाक निकै घोक्रिन्छ नि, घोक्रिँदैन भन्नुहोस्। क्लासमा पनि जुन चाहिँ नानीले ठ्याक्क एन्सर भन्ने बित्तिकै गर्छ नि त्यसले हो। त्यस्तो प्रकारले सिमोनले ठ्याक्क एन्सर दियो अनि नाक निकै घोक्रेको थियो होला। त्यो घोक्रिने बित्तिकै एकछिन पछाडि फेरि प्रभुले उसलाई शैतान पनि भनिहाल्नु भयो। त्यहीँनिर 16 अध्यायको यहाँनिर 23 पद पढ्नुहोस् त। एउटा एन्सर त ठिकै गर्यो, अर्को त अप्ठ्यारो गर्यो। लोकल बस हो नि त ऊ त हो। म भन्दैछु नि, उसले के गर्यो, तपाईँलाई क्रुसमा टाङ्नु हुँदैन, दुःख पाउनु हुँदैन, हामी तपाईँलाई काखी चेप्छौँ, तपाईँलाई त्यस्तो दुःखमा जान दिँदैनौँ मात्रै भनेको थियो। 23 पदमा प्रभुले के भन्नुभयो पढ्नुहोस्।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरा लागि ठेस लाग्ने कारण होस्।
भन्नुभयो, हे शैतान जा, बस त्यति मात्रै। हेर्नुहोस् त यहाँनिर अहिले स्याबास भनेर फर्स्ट प्राइज थापेको, एकछिन पछाडि शैतान भनी माग्यो हो। त्यस्तो खालको के उताउलो उताउलो स्वभावको मान्छे थिए यो पत्रस भन्ने मान्छे। अनि प्रभुले मत्तीको किताब 18 अध्यायमा आउनुहोस् त, मत्तीको किताब 18 अध्यायमा फटाफट हामी पढ्दै जाउँ। अलिकति म तपाईँलाई बताउन चाहेको मात्रै। 18 अध्यायमा प्रभुले यहाँनिर के भन्छ 15 पददेखि दाजुभाइले विश्वासीले पनि विश्वासीलाई मिच्यो, विश्वासीले विश्वासीलाई अन्याय गर्यो, भनेको मानेन, चर्चमा लाँदा पनि मानेन, त्यस्तो खालको विश्वासी सिङ पलाएको विश्वासी निस्कियो भने के गर्नु, यस्तो बताउँदै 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 लाँदाखेरि चाहिँ 21 पदमा फर्स्टमा क्वेसन सोध्ने हो, यो पढ्नुहोस् 21।
तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ?
भने हे प्रभु गरोस् गरौँ
के 7 पल्टसम्म?
7 पल्ट। अब हेर्नुहोस् त, उसले प्रभुलाई उल्टा झन् सिकाइदिएला जस्तो गर्दैछ। यसो भन्दा सुन्नुहोस्, मेरो भाइले मेरो विरुद्धमा आएर दिनमा कतिचोटि पाप गऱ्यो भने चाहिँ माफ दिनु, 7 होइन त एन्सर भनेर बताइ पनि हेर्छ। त्यहाँबाट प्रभुले होइन हो 7 होइन, 7 गुणा 70 भन्दा थचक्क पनि बस्यो होला नि त। अब 7 गुणा 70 त कति हुन्छ? त्यो पनि दिनमा एउटा भाइले आएर अब मानिलिउँ कोही विश्वासीले आएर दाजु प्रेमलाई टाउकोमा टङ्गै टक्सिङ हिर्काउँछ अरे, हो, फेरि के गरेको भयो, सरी दाजु भन्छ अरे, फेरि एकछिन पछाडि आएर टङ्गै 400 कति अरे, 490 टक्सिङ हिर्कायो, उहाँको टाउको कस्तो हुन्छ भन्नुहोस् न।
790।
अब टक्सिङ मात्रै सुनिन्छ कि सुनिँदैन हौ? त्यतिसम्म पनि क्षमा दिनु अरे। अब लु भन्नुहोस्, क्वेसन पनि सोध्ने पनि सोध्ने हो, उसले सोधेको क्वेसनले गर्दा अहिलेसम्म सबले एन्सर पाइरहेको छ। त्यस्तो खालको के ग्रुपमा अलिकति छिट्टो बोल्ने उताउलो खालको प्रवृत्तिको चेला चाहिँ पत्रुस थियो। अनि त्यहाँदेखि एक दिन चाहिँ अब यहाँ फेरि 19 अध्यायको 27 पद पढ्नुहोस्। त्यहाँनिर एउटा धनी जवान मान्छे आयो। धनी जवान मान्छे आएर यहाँनिर मत्ती 19 अध्यायमा आउनुहोस् त, त्यसकै 19 अध्यायमा अब एकछिन ल, यहाँ 19को 16 पदको माथि धनी जवान आयो।
तब
अनि त्यो धनी जवानले आएर एकदम आदरसँग घोडामा टेक्यो अनि प्रभुलाई अनन्त जीवन कसरी पाउनु भन्यो। त्यहाँबाट प्रभुले भन्नुभयो तिम्रोमा भएको सबै बेच भनेर प्रभुले टेस्ट गर्नुभयो क्या। खाना चाहिँ बेच्नु पर्दैन थियो, उसले टेस्ट मात्रै गरेको थियो। टेस्ट गर्दाखेरि त त्यो मान्छे त फर्केर गयो। अनि फर्केर गएपछि 24 पदमा प्रभुले भन्नुभयो धनी मानिसलाई परमेश्वरको राज्यमा पस्नुभन्दा त बरु सेउको नात्रीभित्र ऊँटलाई पस्नु सजिलो हुन्छ भन्नुभयो। त्यसो भनिसकेपछि 25 पद पढ्नुहोस् त,
उनका चेलाहरूले साह्रै अचम्म माने।
कम्तीमा होइन अरे, साह्रै अचम्म माने अरे। अनि त्यहाँदेखि
तब कसले मुक्ति पाउन सक्छ र?
यसो भने सुन्नुहोस् न यता, अब 12 जना 14 जना चेलाहरू थियो होला। आमामामामा अन्त होइन के हो यो, साह्रै छक्क पर्नु भने यो नि, लु म चाहिँ छक्क परेँ, म चाहिँ छक्क परेँ, लु साह्रै अचम्मै भयो यो त भने अरे। त्यसो भन्दाखेरि त त्यहाँबाट अब सबै गानगान गुनगुन भयो होला। एउटा पत्रुस जुरुक्कै उठेर 27 पदमा यसो भन्छ, त्यो धनीले त पारा ल्याएन, तर हामीले त यस्तो साह्रो वीरता देखाएको, हामीले चाहिँ के पाउँछ भन्नुहोस् न। अब हेर्नु त कस्तो कस्तो क्वेसन ल्याउँछ उसले, त्यो पढ्नुहोस्।
तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँको पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ?
भने हेर्नुहोस्, त्याग्यौँ लाग्यौँ, ल हेर्नुहोस् यस्तो यस्तो क्वेसन सोध्छ है उसले। पत्रुस मात्रै हो यस्तो खालको उटपटाङ्गे मान्छे चाहिँ 12 चेलामा। अब त्यो धनी मान्छेले त त्यो धन सम्पत्ति केही दिनै सकेन, ऊ त चुप्प लागेर हिँड्यो निहुरेर। त्यति बेला हामीले त सब त्यागेको त हामीले चाहिँ के पाउँछ भनेर त्यति बेला त्यहीँको त्यहीँ रिजल्ट खोजिहाल्छ उसले चाहिँ फेरि, हो त्यस्तो खालको मान्छे। अनि अब कस्तो खालको उताउलो भन्दा मत्ती 17 अध्यायमा पनि आउनुहोस्, फेरि हामी घरिघरि उसको चरित्रलाई अलिकति हेर्छौँ। मत्ती 17 अध्यायमा हामीलाई थाहा छ रूपान्तरको डाँडा भन्छ, त्यहाँनिर एक पद पढिदिनुहोस् न ल।
अनि 6 दिनपछि पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो।
अनि
र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए।
3 पद
अनि हेर, त्यहाँ उनीहरूकहाँ मोशा र एलिय्याह उहाँसँग बात गरिरहेका देखा परे।
हेर्नु, जिन्दगीमा कहिले पत्रुसले मोसै देखेको थिएन, पत्रुसले कहिले सपनामा पनि फोटो पनि थिएन त्यति बेलाको जमानामा, एलिया पनि देखेको थिएन। अचानक प्रभु यीशु मसीहसँग त त्यो डाँडामा त मोसा र एलिया आएको देख्ने बित्तिकै अब अहिलेको भाषामा बस्ती बस्तीको भाषा हुनेदेखि चाहिँ सायद पत्रुसले खुकुरी भिरेको थियो होला नि। के भिरेको थियो भन्छ त? खुकुरी। अब जङ्गलमा छ उनीहरू डाँडामा हो, त्यहाँ खुकुरी भिरेको छ। अनि पत्रुस चाहिँ पुरुक्कै उफ्रेर के भन्छ भनेदेखि चाहिँ 4 पदमा लु पढ्नुहोस् त लु।
तब पत्रुसले जवाफ दिएर येशूलाई भने, प्रभु, हामीलाई यहाँ रहन असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ तीनवटा डेरा बनाऊँ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका निम्ति एउटा।
हेर्नु, अब जङ्गलमा त खुकुरी चाहियो नि त हौ, काटेर एकछिनमा सेउला सेउलाको 3टा डेरा बनाउन आँटी पनि हाल्यो। त्यस्तो खालको झम्किएको चाहिँ हो, परेङ थियो कि के थियो कि हो, अब हाम्रो उताको भाषामा बा निगालो थियो कि के थियो, एकछिनमा त 3टा डेरा बनाइहाल्छ अरे। एउटा जिजस क्राइस्ट बस्ने, एउटा मोसा बस्ने, एलिया बस्ने बनाइहाल्छ अरे। अनि जिजस क्राइस्टसँग ऊ पनि भयो, अचम्म त्यहीँ बस्ने भइहाल्यो फेरि हो। अन्त कस्तो खालको यो त खालि मान्छेको बुद्धि मात्रै लगाउँछ यसले, खालि मान्छेको मात्रै बुद्धि लगाउँछ, यो त बुरुक्कै उफ्रिहाल्छ, खालि आत्माको कुरा बुझ्दै बुझ्दैन यसले भनेर चाहिँ प्रभुले माथि स्वर्गबाट ड्याम्मै बादल पठाइदिनु भयो। अनि बादलले ड्याम्मै ढाकेपछि मान्छेको कुरा होइन है, यहाँ मान्छेको कुरा होइन, यहाँ खुकुरी निकालेर डेरा बनाउने कुरा होइन, यहाँ स्वर्गीय केही कुरा बताउन खोज्दैछु भनेर ड्याम्मै बादलले ढाकेपछि चाहिँ प्रभुको कुरा सुन, प्रभुको कुरा भने। त्यहाँबाट पत्रुसको अनुहार कस्तो भयो होला? रातो भन्नुहोस् न सबजना। तपाईँले एउटा दामी प्रपोजल लिएर अगाडि बढ्दाखेरि चुप के भन्दैछ यस्तो, सूचना बुझ भन्यो भने अनुहार रातो हुन्छ कि हुँदैन? त्यस्तै भयो होला जस्तो लाग्छ। म चाहिँ बाइबल पढ्दा घोरिन्छु कतिवटा, यसलाई मनन भन्छ नि, मेडिटेसन पनि गर्नुपर्छ र मात्रै मिठो हुन्छ, नभएदेखि त पढ्यो सक्यो, चिया खायो एकमा पढ्यो सक्यो, केही पनि हुँदैन। कसो ध्यान दिएर पढिबस्नुपर्छ अनि मेडिटेसन गर्नुपर्छ। अब लुकाको किताब 5 अध्यायमा आउनुहोस्, 4-5वटा उसको चरित्र पढेर अनि म सकि पनि हाल्छु के भन्न खोजेको त प्रभुले भनेर।